हेलो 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 गाइज, म चाहिँ अब ट्याक्क यहाँ सानेलाई बोकेर मम्मीलाई स्कुल छोडिसकेपछि सानेलाई बोकेर सानो निदाउन थालिछिन्। हामी जाँदैछौँ घोराईको एकदमै रमणीय र लोकप्रिय ठाउँ। त्यो चाहिँ म अहिले भन्दिनँ कहाँ हो, म देखाउँछु। फोन झिकेपछि चिच्याउन थाल्यो छोरो। ट्याक्क हामी यसरी जाँदैछौँ बाउ छोरा बाइकमा है, by riding bike by one hand. अन्त यहाँ भिडियो एउटा बनाइहालौँ भन्ने जस्तो लाग्यो। गोप्रो रुममै छुट्टिएछ, सो यसरी बनाउँदैछु। अनि हामी अब यसरी जाँदैछौँ। यो क्याम्पस रोड हो है त। बेबु, say hi to all viewers. Hello, say hi, say hi, hello. ए गरिदेऊ, गर्दिनँ, मुड अफ नुनु गऱ्यौ के हो? हामी अब एकदमै नजिक पुगिसकेका छौँ त्यो ठाउँबाट। त्यो पारी देखिरहेको यहाँबाट अब 2-4 मिनटमा पुग्छु म। घोराई चोकबाट 7 किलोमिटर हो यो, जस 15 मिनट जतिको बाटो। अब लगभग चाहिँ एकदम एकदम धेरै नजिक छु है। एकदम फाटै फाट, यता यता अनि सर्लक्कै फाँट देख्न सक्नुहुन्छ, यता अनि सर्लक्कै पुरै फाँट देख्न सक्नुहुन्छ। ट्याक्क त्यो यो पनि एउटा उपत्यकै हो के अरे, भित्री मधेस अन्तर्गत पर्छ। अनि यो चाहिँ ठ्याक्क त्यहाँनिर ठाउँ छ। ठाउँ चाहिँ म पुगेपछि मात्रै रिभिल गर्छु है त साथीहरू। हाम्रो सानो बेबी निदाइसकेकी छिन्, मस्त निद्रामा छिन्। हामी चाहिँ ठाउँमा पुग्छौँ एकछिनमा, जस्ट वेट है त गाइज। यो त यार अचम्मको ठाउँ रहेछ यार, मैले यस्तो चाहिँ सोचेको थिएन है यो ठाउँ। बाबा, यो भिडभाड हेर्नु त, हेर्नु त गाडी कति छन् यहाँ, के जुरिया रहेछ, पिकनिक सिकनिक ककडम पकडम सब छ त हो यहाँ त। यो लेभलको चाहिँ मैले केही नि सोचेको थिएन साथीहरू। माथि कस्तो होला है यो बाटो पनि मजाले। यतातिर चाहिँ पिच कम्प्लिट हुँदै रहेछ, पुरै भिड छ, कम्प्लिट सेडहरू, कम्प्लिट एरिया पुरै बिजी बाई क्राउडेड है त। अब म माथि पुग्छु हिँड्दै, बाइक यहीँ राखियो। अनि यहाँ चाहिँ प्रायः बिटै रहेछ है। यता माथिसम्म पनि पुरै फुल्ली क्राउडेड रहेछ। यो त एकदम मजाको चाहिँ पर्यटकीय स्थल नै रहेछ नि हौ यो त, खत्रै। I'm amazed on this place है, खतरा। यतातिर पार्कहरू यताउति पनि रहेछ। यो पनि राम्रो व्यापार रहेछ यहाँ। अब यो खालको सिनारीहरू देखिसकेपछि त पक्कै पनि अनुमान लगाइसक्नुभयो होला यो मन्दिरमा जाँदैछ भन्ने कुरा त होइन। मन्दिर हो साथीहरू है यो। मन्दिर कुन भन्नु होला, फेरि त्यो उत्सुकता पनि मेटाइदिइहालौँ।
You have arrived.
श्री पाण्डवेश्वर महादेव मन्दिर। यहाँ चाहिँ तपाईँको एकदम नेपालकै ठुलो त्रिशूल यहाँ छ, 108 धारा देखिहाल्नुभयो होइन, चौन तुलसी मठ। यो चाहिँ रिब्दीकोटमा जुन हामीले जलेश्वर मन्दिरको परिकल्पना गरेछौँ त्योसँग रिलेटेबल टाइपको छ यो। रिब्दीकोटवासीले पनि एकचोटि हेर्नु होला। हेर्नुहोस्, 108 धारा यहाँ देख्न सकिन्छ प्रष्टसँग होइन। ल हेर्नुहोस्, अहिले पानी चाहिँ आइरहेको रहेछ। अब म सर्लक्क यो सिँढी खुलाउँदै जान्छु। ल यो 108 तुलसी मठ पनि यसरी तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो पनि तपाईँको सौजन्य छ ठाउँ ठाउँबाट होइन। मन्दिर त बनाउने तरिका जान्नुपर्छ, पैसै लाग्दैन। हामी नेपाल सरकारको मुक्ताक छौँ, आफै जनता आफैले बनाउन सक्नुहुन्छ क्या खासमा। यो हरेक मान्छे इच्छुक हुन्छ कि यसरी यो गर्नलाई। कसको नाम देखिन्छ, कोही त्यहाँ पुग्यो भने भिडियो भन्नु होला होइन। अब I am very close to है त्रिशूल 108 तुलसी मठ यसरी नै छ अगाडिसम्म। अनि उहाँ चाहिँ तपाईँको यो शिवलिङ्ग देख्न सकिन्छ, यो राउन्डभरि 108वटा। अनि मुख्य शिवलिङ्ग बिचमा छ।
यसरी बिचमा छ मुख्य शिवलिङ्ग, एकदम कुल। यस्तो गर्मी बेलामा यस्तो शीतल ठाउँ छ है यो चाहिँ। मान्छेहरूको भिड त यहाँ त व्यापकै हुँदो रहेछ। It's very unexpected. अझै एकदमै धेरै भक्तजनहरू पाण्डवेश्वर श्री महादेवको चरण स्पर्श गर्न होइन। ल यहाँ बिहा बर्तन पनि हुँदो रहेछ। ओहो, मूल मन्दिर है त, हामी पुग्दैछौँ मूल मन्दिरमा। ल मूल मन्दिर होइन यही छ। सर्लक्क हेर्नु त, यस्तो रमाइलो र मनोरम ठाउँ छ यो। यस्तो आनन्द आयो है। मलाई चाहिँ सबभन्दा यति भित्र यो ठाउँमा पनि मान्छेको उपस्थिति चाहिँ अचम्मको। अनि यो त्रिशूल चाहिँ यहाँ छ, यो साइडबाट आमा एक शूल देखिया, यो माथि गएर हेरौँला तीन शूल है त। यस्तो गर्न नि पाइँदो रहेछ नि त ट्याक्क। ल चुनु ब्लक्स विश्राम पेटी यसरी प्यारापेट उहाँले को पनि यसमा कन्ट्रिब्युसन रहेछ। युट्युबर भइसकेपछि होइन, पहिलोपटक देखेँ मैले चाहिँ कोही कसैले भगवान्को होइन ठाउँमा पनि यसरी हेल्प गर्नुभएको दामी। ल यो पनि इन्सपिरेसनल हुनसक्छ, इन्सपिरेसनल। ओ थाकियो। मन्दिर त यता पनि फेरि रहेछ अर्को सुनकोट खडक देवी मन्दिर। यता फेरि सिँढी टन्नै माथि छ, उकालो पनि छ। म चाहिँ सक्दिनँ त्यता जान चाहिँ, ठुलो त्रिशुलसम्म चाहिँ पुग्छु है। जस्ट रिभिलिङ the location, यो चाहिँ रहेछ ठाउँ। ल हेर्नुहोस् है त, ल कति ठुलो त्रिशुल हो यो त यार। अन्त ल साँडे पनि सानो छ त फेरि, यहाँ साँडेको छुट्टै छ यहाँ फेरि रवाफ। ल एकदमसित गमक्क परेर बसिरहेको साँडे, धेरै साँडेहरू छन् तर त्यो मध्ये एउटा साँडे चाहिँ गम्किरहेको अवस्था छ। त्रिशुलै त्रिशुलको ठाउँ हो यो चाहिँ। ल हेर्नुहोस् कति त्रिशुल छन् यहाँ पनि, 108 त्रिशुल हो यो फेरि। ल ढुक्क त्यहाँ यहाँ ल 108 त्रिशुल नै कहिले नमाने पनि 108 त्रिशुल, त्यो सबभन्दा ठुलो त्रिशुल है त। ल हेर्नुहोस् दामी छ लोकेसन। यहाँबाट उता तर पुरै घोराई बजार सर्लक्कै देखिँदो रहेछ। ल यहाँनिर चाहिँ एकदम ठुलो शिवलिङ्ग देख्न सक्नुहुन्छ होइन। अनि यहाँबाट चाहिँ सर्लक्कै तपाईँको यति राम्रो घोराई बजार पुरै एरिया देखिन्छ। ल हेर्नु सर्लक्क पुरा कम्प्लिट एरिया अफ घोराई दाङ है त, भित्री मधेस दाङ जिल्ला है त। ल thank you so much for watching and thank you so much for subscribing my channel. God always bless you. भगवान श्री महादेवले तपाईँको रक्षा गर्नुहुनेछ भन्दै म चाहिँ आज यो भिडियोबाट बाहिरिन चाहन्छु। तपाईँको साथी होइन, तपाईँको शुभचिन्तक, तपाईँलाई माया गर्ने मान्छे, तपाईँलाई सधैँ राम्रा राम्रा भिडियोहरू देखाउने मान्छे म सुशील कार्कीसँग मेरो साने बटुले जो अहिले निद्रा मस्त छिन्, सिरियो सोल्टी मुख कुचुत्त पारेर सुतेको अवस्था।